एकता समाजद्वारा आयोजित निजामती दिवसको सन्दर्भमा यस कार्यक्रमका सभापति सीताराम कार्कीजी, अतिथिको रूपमा रहनुभएका पूर्व मन्त्रीद्वय, सचिवज्यूहरू र सम्मानित राष्ट्रसेवक कर्मचारी मित्रहरू र उपस्थित रहनुभएका राष्ट्रसेवकका परिवार, पत्रकार र यस कार्यक्रमलाई सफल बनाउनको निम्ति नागरिक समाजको तर्फबाट जुन यहाँहरूको उपस्थिति छ, यसमा म हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। निजामती थायी सरकार राष्ट्रको शान, राष्ट्रको मान पनि अनि पहिचान पनि हो। त्यसै कारणले गर्दा यो देशलाई निर्वाचित जनप्रतिनिधि र राष्ट्रसेवक मिलेर समृद्ध मुलुक, सुखी र खुसी जनता बनाउने सन्दर्भमा महत्त्वपूर्ण भूमिका छ, अग्रणी भूमिका छ। परिवर्तनलाई आत्मसात गरेर अगाडि बढ्नुको विकल्प छैन। अहिले पनि हामी त उहिले उहिलेका राष्ट्रसेवक, अहिलेका जिम्मेवारी र दायित्वसँग कतिपय सन्दर्भमा फरक मत पनि राख्नुहुन्छ। म निरन्तर फरक मतहरू राखिराख्नुपर्ने कुनै आवश्यकता छैन र नेपालको निजामती प्रशासनलाई समयानुकूल, सक्षम, क्रियाशील, अनुशासित, कर्तव्यनिष्ठ बनाउनु पर्ने अझै आवश्यकता छ। इतिहासलाई कोट्याउँदा र वर्तमानमा पनि आउँदा एकतिर इमान्दारीपूर्वक कर्तव्य पूरा गरिरहेका राष्ट्रसेवकको ठुलो पंक्ति छ,
हेलो
अर्कोतर्फ
हेलो,
अख्तियारको कोठाहरू भरिभराउ भएका छन् इतिहासमा र दुःख लाग्छ।
ए म यहाँ बाहिर कहाँ हो, किन?
पहिला इतिहास पल्टाउँदा मन्त्रालयको सचिवले सम्म आत्महत्या गर्नु परेको स्थिति र अहिले त सम्मान पाउँदा खुसी लाग्ने, तर दण्डित हुँदाखेरि त्यो दण्ड सहन नसकेर आत्महत्या गर्नुपर्ने स्थितिमा पनि अरूको कारणले होइन, आफ्नै कारणले हो। त्यसकारण जुन मेहनत गरेर तपाईहरू राष्ट्रसेवक हुनुभएको छ, त्योभन्दा थप मेहनत गरेर जिम्मेवारी निर्वाह गर्नुहोस् र जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा शुद्धतालाई अर्थात् भ्रष्टाचारलाई अन्त्य गर्नेतर्फ सबैको साझा पहल होस्। होइन भने एक दिनको गलत कामले आफू मात्रै होइन, सिँगै टोल समाज, आफू बसेको सिँगै टोल समाज र सन्ततिले अपमान बेहोर्नु पर्ने हुन्छ। त्यसकारण त्यो अपमानित हुने काम कसैले कुनै दिन नगर्नुहोला। आज तपाईहरू सम्मानित भएको बेलामा परिवारका सदस्यहरू र साना नानीहरू पनि उत्साहित भएर फोटो खिचिरहेको स्थितिमा ती साना नानीहरू र परिवारको सदस्यले पनि मुख छोपेर हिँड्नुपर्ने दिन आयो भने त्यो दुर्भाग्य हुनेछ। अर्कोतर्फ नेपालको निजामती प्रशासन सक्षम छैन भने होइन, सक्षम छ, तर त्यसको प्रयोग कमजोर भएको छ। मैले केलाउँदै जाँदा विकसित मुलुकहरूमा एकजनाले गर्ने काम यहाँ झनै झनै चारजना चाहिन्छ। अनि सेवा सुविधा पनि त बाँडिएर जाने भएको कारणले गर्दा अनि चाहिँ त्यसको राष्ट्रको क्षमता अनुसार त्यसमा पनि बाँडिएर जाने भएकोले गर्दा कम हुनु अनौठो लाग्दैन। किन भन्दाखेरि राष्ट्रको क्षमता अनुसार सेवा सुविधा बढाउँदै जाने हो, तर थोरै राष्ट्र सेवकबाट धेरै सेवा भयो भने सेवा सुविधा त झन् धेरै थपिने स्थिति हुन्छ। त्यसकारण यसलाई पनि मध्यनजर राखेर काममा अगाडि बढिदिनको निम्ति अनुरोध गर्छु। अर्कोतर्फ अहिले कार्य सम्पादन सम्झौता किन गर्नु पर्यो? काम गर्ने भन्दा ठग्नेको संख्या धेरै भयो र राम्रो काम गर्नेलाई देखाएर नगर्नेले पनि उही साला खाला भयो भनेर देखाउने भएपछि हरेक कर्मचारीलाई अब व्यक्तिगत रूपमा कार्य सम्पादन सम्झौता गरेर जिम्मेवारी र जवाबदेही बनाउने गरिकन र त्यसमा आधारित हुने गरिकन वृत्ति विकासको अवसर र यदि कामै नलाग्ने हो भने पूजा गरेर राखिराख्नु पर्ने कुनै औचित्य हुँदैन। त्यसले गर्दाखेरि सरकार यो दिशातर्फ कठोरतापूर्वक अगाडि बढेको छ। अर्कोतर्फ म भन्न चाहन्छु कि हाम्रो राष्ट्र सेवकमा संख्या केलाउँदै आउँदाखेरि के देखियो भने तीनजनालाई हरेक तीनजनामा एकजना कर्मचारी सेवा दिनको लागि कर्मचारीलाई नै सेवा दिनको निम्ति चाहिँ राख्नुपर्ने स्थिति के हुने हो? त्यसले आफूले गर्न सक्ने काम नगरिकन अरूबाट फेरि कर्मचारी भर्ना गरेरै सेवा लिनुपर्ने स्थिति भयो भने
कतिखेर सिद्धिने हो? अब 3 बजे हो, 3:15 भयो, लाग्छ मिलाएर।
अनि कर्मचारी प्रशासन बोझिलो हुनु
अनि मान्छे कहिले भेट्ने त?
स्वाभाविक देखिन आएकोले गर्दा यसलाई पनि हामीले
उसो भए त्यो मान्छे भेटेर कुरा गर्नु पाइहाल्यो। अब हिउँ लाग्यो, ठिक छ, अब भएको उठाइसकेको छैन भइसक्यो, भारी लानु हुन्छ। एक दिन जान पर्यो बरु, सर लाग्यो मोटरसाइकलमा गएर आउनु
दरबन्दी तेरिस आवश्यक मात्रामा मात्रै राखेर कटौती गर्नेतर्फ पनि सोचिरहेका छौँ।
जाने हो। दसैँ ताकातिर यसो यो
समयानुकूल निजामती सेवा ऐन अहिले भन्ने हो भने सङ्घीय निजामती सेवा ऐनलाई प्रभावकारी बनाएर परिवर्तन गर्दै लगिरहेका छौँ।
मोटरसाइकलमा सर जाउँ न, त्यहीँ जाने होइन।
धेरै ठुलो परिवर्तन अब आउने सङ्घीय निजामती सेवा ऐनपछि जनताले महसुस गर्नेछ, राष्ट्रले महसुस गर्नेछ। त्यो रूपमा अगाडि बढ्दैछौँ। त्यस कारणले जस्तो सुकै अप्ठ्यारो परिस्थितिसँग पनि सामना गरेर यो मुलुकको निजामती प्रशासनलाई जनताप्रति जवाबदेही, अनुशासित, कर्तव्यनिष्ठ बनाउन अहिले हामी दृढ सङ्कल्पित छौँ। जनताको चाहना र भावना पनि त्यही हो। त्यस कारणले गर्दा हामी यो अभियानलाई नै गति दिन चाहिरहेका छौँ। यसमा नेपाल सरकार, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय दृढ सङ्कल्पित छ र आज म यो निजामती सेवा दिवसको अवसरमा सम्मानित हुनुभएका प्रत्येक राष्ट्र सेवकलाई अझै पनि सम्मान पाउने गरिकन काम अगाडि बढ्नुहोस्। धेरै क्षेत्रले धेरै ठाउँबाट तपाईँले सम्मान पाउनुभयो भने अझै यहाँहरूको मनोबल पनि दृढ हुनेछ र कर्तव्यनिष्ठ पथमा यहाँहरूलाई विचलित नहुने प्रेरणा पनि मिल्नेछ। पोहोर साल मैले एकजना राष्ट्र सेवकलाई सम्मानित गरेका थिएँ, तर रिपोर्ट यसपटकको हेर्दा उहाँलाई पनि अख्तियारले समाइगएछ। त्यसकारणले समाइगएछ, गलत नगरेको भए समाउने थिएनन्। त्यस्तो दिन आज सम्मानित हुनुभएकाहरू कसैको सुन्नु नपरोस्, अरूको पनि सुन्नु नपरोस्। शुभ होस्, अगाडि बढ्नुहोस्, सधैँ साथ सहयोग प्राप्त हुने नै छ। जसरी आज सीतारामजीले सम्मानित गर्नुभएको छ, यस्तै धेरै ठाउँबाट सम्मान पाउनुहुनेछ राम्रो कामको निम्ति। र आज जुन यो आयोजना भएको छ, आयोजकप्रति हार्दिक आभार प्रकट गर्दै सबैमा शुभ होस् भन्दै बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद। महत्त्वपूर्ण मन्तव्य।